नमस्कार। हाम्रो पहुँच बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी रेखा शर्मासँगै म जितसागर जीएमको स्वागत छ।
खबर चौतारीमा हामी पत्र पत्रिका, अनलाइन तथा न्युज डेस्कका खबर प्रस्तुत गर्दछौं। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगा हर्जसँगै रुकुम पश्चिमको रेडियो समावेशी आवाज, रोल्पाको होलेरीबाट प्रसारण हुने रेडियो सूर्यमुखी र रोल्पाको घरती गाउँबाट प्रसारण हुने रेडियो माडी आवाज एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ।
यस्तै मोबाइल एप हाम्रो पात्रो, नेपाली पात्रो अनि अनलाइनमा हाम्रो पहुँच .org.np मार्फत संसारभर एकैसाथ सुन्न सकिन्छ भने फेसबुक र टिकटकबाट हेर्न र सुन्न सकिन्छ।
आज मिति 2080 साल साउन 23 गते मंगलबार, नेपाल सम्बत 1143 अगस्त 8 तारिक सन् 2023 साउन कृष्ण पक्षको सप्तमी तिथि।
हाम्रो प्रतिबद्धता पेट्रोलियम पदार्थमा शुद्धता। नेपाल आयल निगम लिमिटेडको अधिकृत विक्रेता हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित सहकारी पेट्रोल पम्प, तुलसीपुर 7, श्रीगै, दाङ। फोन 082 521 993।
खबरचौतारी सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
लगातारको वर्षातका कारण पहिरो खसेपछि विभिन्न सडक अवरुद्ध। तुलसीपुरमा स्थानीय सरकारले बजारको शान्ति सुरक्षादेखि छाडा पशु चौपाया नियन्त्रण गर्न नसकेको गुनासो। दाङमा 1 अर्ब बढीको ताजा तरकारी निकासी।
दाङमा बितेको आर्थिक वर्षमा टिमुरको उत्पादन कमी, आँखा पाक्ने रोगको संक्रमण झनपछि झन फैलिँदै पप्पु कन्स्ट्रक्सन सहित 23 ठेकेदार कम्पनी कालो सूचीमा।
र श्रीलंकामा खानेपानीको चरम अभाव। दाङ क्रिकेट संघको अध्यक्षमा पुनः मजगैया चयन।
हरे शिव, के हो यस्तो? जहिले खाने बेला बाहिर आएर खाने?
के गर्ने, तिम्रो अनुहार पनि राम्रो छैन, यो भातको झन् के कुरा गर्ने, त्यही भएर पल्लो घरको बास्ना सुँघेर खाइरहेको छु।
होइन है बहिनी, तिम्रो घरको खानामा के राख्छौ? टोलै मगमग बसाउँछ त। अझै मेरो बुढा त झन् बाहिर आएर पो खान्छन्। तिम्रो घरको खानाको बास्नै मिठो रे।
ल दिदी पनि कहाँ बास्ना मात्र मिठो हुनु, खाना पनि मिठो बनाउँछ। एकछिन पक्नुहोस् है त। यो हो सारथी मसला। लिनुहोस्, यो मसला प्रयोग गरेर खाना पकाउनुहोस्, हजुरको बुढा भित्रै बसेर खाना खानुहुन्छ।
ए बुढी, त्यताको स्वाद यता पनि के रहेछ यसको रहस्य?
के हुनु नि बुढा, यो सबै कमाल सारथी मसलाको नि।
सारथी मसला 100% शुद्धताको एक मात्र नाम सारथी मसला उद्योग।
हजुर, सारथी मसला उद्योगले जिरा धुलो, धनियाँ पाउडर, धुलो मरिच, तरकारी मसला, मासु मसला, बेसार, खुर्सानीको धुलो र विभिन्न रङका पुडियाहरू उत्पादन गर्नुका साथै सम्पूर्ण पुडियाका प्रकारहरू उत्पादन गर्दछ र राप्ती अञ्चलका सम्पूर्ण होलसेल तथा खुद्रा पसलहरूमा उपलब्ध छ। 100% शुद्धताको एकमात्र नाम सारथी मसला उद्योग, तुलसीपुर दाङ। सम्पर्क सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ दाङ, गोर्खा बोर्डिङदेखि 200 मिटर दक्षिणतर्फ। सम्पर्क टेलिफोन नम्बर 082 521 368। अब तपाईँकै अर्डर अनुसार सारथी मसला उद्योगका सम्पूर्ण उत्पादनहरू तपाईँकै पसलमा पुर्याउने व्यवस्था समेत गरिएको छ। त्यसैले तुरुन्त सम्पर्क गर्नुहोला।
बुढीले आज सपिङ गर्न नगई नहुनेछ भन्दै थिइन्, यो बाइक भने स्टार्टै नहुने भयो।
थोत्रो बाइक चलाउने, उल्टै बढी कराउने।
अब के गरौँ त?
न्यू मनोकामना मोटरसाइकल किनबेच केन्द्रमा जाउँ, बाइक किनेर मजाले सपिङ गर्न जाउँ।
अब बाइक किन्ने भनेर मात्र भयो त, पैसा हुन परेन पैसा, त्यत्तिका पैसा कहाँ छ त हामीसँग?
या टेन्सन नगर न बुढा, त्यहाँ त फाइनान्सको सुविधा नि छ। अलिकति पैसा मसित नि छ, बाँकी पैसा किस्ता किस्तामा तिरौँला।
हामी कहाँ विभिन्न कम्पनीका बाइक किनबेच गर्नुका साथै ग्यारेन्टीका साथ मर्मत गरिन्छ।
न्यू मनोकामना मोटरसाइकल किनबेच केन्द्र तथा वर्कसप, तुलसीपुर 6 दाङ, उच्च अदालतको अगाडि।
प्रोप्राइटर तिलक भण्डारी, मोबाइल 9843286988 र शिव भण्डारी, मोबाइल 9806261582।
अब खबरचौतारी विस्तारमा। आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित नयाँ एकभूत राष्ट्रिय दैनिक, गोरक्ष राष्ट्रिय दैनिक, राप्ती पोस्ट राष्ट्रिय दैनिक, प्रदेश टुडे राष्ट्रिय दैनिक र बुटोलबाट प्रकाशित हुने पत्रिका बुटोल टुडे राष्ट्रिय दैनिक प्राप्त भएका छन्। यी सबै पत्र पत्रिकाले फरक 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 खबरलाई प्रमुख खबर बनाएका छन्। हामीले भने हाम्रो पहुँच न्युज डेस्कमा रहेको खबरलाई पहिलो खबर बनाएका छौं।
लगातारको वर्षातका कारण पहिरो खसेपछि विभिन्न सडक अवरुद्ध भएका छन्। वर्षातका कारण घोराई लमही सडक खण्ड फेरि अवरुद्ध भएको छ। गैराती 1 बजेतिर पहिरो खसेपछि सडक अवरुद्ध भएको प्रहरीले जनाएको छ। घोराई लमही सडक खण्ड अन्तर्गत लमही 6 कुलमोहरमा पहिरो झर्दा सडक अवरुद्ध भएको हो। वर्षातका कारण हिजो पनि करिब 4 घण्टा उक्त सडक अवरुद्ध भएको थियो। गत वर्ष असोजमा ठूलो वर्षातका कारण पहिरो खसेको ठाउँमा अहिले पनि पहिरो खसिरहेकाले सडक अवरुद्ध हुन पुगेको हो। अहिले जेसीबी सहित सुरक्षाकर्मीबाट पहिरो पन्छाउने काम भइरहेको छ। गैरातीदेखि सडकमा लेदो सहितको ढुङ्गा र माटो खसेपछि सडक अवरुद्ध हुन पुगेको हो। अहिले जेसीबी लगाएर पहिरो पन्छाउने काम भइरहेको छ। सडक अवरुद्ध हुँदा घोराई लमही सडक भएर चल्ने छोटो तथा लामो दूरीका सवारी साधन चल्न सकेका छैनन्।
यस्तै 5 दिनपछि अस्ति आइतबार खुलेको भालुवाङ प्युठान रोल्पा सडक सोमबार र हिजो फेरि बन्द भएको छ। सडक खण्ड अन्तर्गत प्युठानको गर्जेनीमा बेलुका 7 बजेतिर पहिरो खसेपछि सडक बन्द भएको हो। आज बिहानदेखि उपकरणको प्रयोग गरेर पहिरो पन्छ्याउन सुरु गरिएको सडक डिभिजन कार्यालयका प्युठानका सूचना अधिकारी किशन प्रसाद गैरीले जानकारी दिनुभएको छ। ठूलो पहिरोका कारण गएको पहिरो गएका कारण बुधबारदेखि बन्द भएको सडक अस्ति बेलुकादेखि खुलेको थियो, तर हिजोदेखि सडक फेरि बन्द भएको छ। अप्ठ्यारो ठाउँमा माथिबाट ठूलो पहिरो झरेको र तलपट्टि माडी नदी रहेका कारण पन्छ्याउन समय लागेको कार्यालयले जनाएको छ। प्युठान र रोल्पा आउजाउ गर्न एकमात्र सडक बन्द हुँदा समस्या भएको छ।
अब अन्य प्रसङ्ग। तुलसीपुरको शान्ति सुरक्षादेखि छाडा पशु चौपाया व्यवस्थापनमा स्थानीय सरकारले चासो नदिएको व्यापक गुनासो उठेको छ। तुलसीपुर बजारमा पछिल्लो समय विभिन्न किसिमका आपराधिक घटना हुँदा नगरवासीलाई नै लज्जाबोध बनाएको, तर उपमहानगरपालिकाले बजारमा सीसी क्यामेरा जडानदेखि सडक बत्तीको उचित व्यवस्थापनमा चासो नदिएको गुनासो उठेको हो। पत्रकार नारायण खड्काले तुलसीपुर उपमहानगरपालिकाले सार्वजनिक जग्गाको संरक्षण गर्न नसकेको बताउनुभयो। त्यस्तै एकराज भण्डारीले तुलसीपुरको राप्ती प्रादेशिक अस्पतालमै सर्पदंशको भरपर्दो उपचारको व्यवस्था मिलाउनका लागि उपमहानगरपालिकालाई अनुरोध गर्नुभएको छ। नगर प्रमुख टीकाराम खड्काले हिजो तुलसीपुरमा गरेको पत्रकार भेटघाट कार्यक्रममा सहभागी पत्रकारहरूले पछिल्लो समय तुलसीपुरमा बढ्दै गएको विभिन्न किसिमका आपराधिक घटना न्यूनीकरणदेखि छाडा पशु चौपायाको उचित व्यवस्थापनमा चासो दिन आग्रह गरेका छन्। अटोको भाडा दर वैज्ञानिक रूपमा लागू हुनुपर्ने, छाडा पशु चौपायाको उचित व्यवस्थापन गर्नुपर्ने, राप्ती प्रादेशिक अस्पतालमै सर्पदंशका बिरामीको उपचार हुनुपर्ने व्यवस्थाका लागि उपमहानगरपालिकाले चासो दिनुपर्ने, बजार अनुगमनलाई औपचारिकतामा सीमित राख्न नहुने, अभियानकै रूपमा रोपिएका बोट बिरुवाको उचित संरक्षण गर्नुपर्ने लगायतका कुरामा उनीहरूले जोड दिएका छन्। यस्तै बजारको फुटपाथलाई उचित व्यवस्थापन गर्नुपर्ने, गुणस्तर सडकको व्यवस्थापन गर्नुपर्ने, बजारको सुन्दरता ल्याउन सरसफाइलाई व्यवस्थित बनाउनुपर्ने लगायतका कुरामा उनीहरूले जोड दिएका छन्। नगर प्रमुख खड्काले तुलसीपुरको समृद्धिका लागि आफू निरन्तर लागिरहेको बताउँदै चालु आर्थिक वर्षमा बढेको दायित्वलाई घटाउने बताउनु भएको छ। उहाँले तुलसीपुर उपमहानगरपालिकाले बितेको आर्थिक वर्षमा 17.68 किलोमिटर सडक कालोपत्रे गरेको बताउनु भएको छ। यस्तै 5.48 किलोमिटर पक्की नाला, 30.3 किलोमिटर सडक ग्राभल गरिएको पनि नगर प्रमुख खड्काले दावी गर्नुभएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
दाङबाट करोडौं रुपैयाँको ताजा तरकारी, फलफूल, मह, धान, मकै र तरकारीको बिउ निकासी भएको छ। ताजा तरकारी, फलफूल, मह, धान, मकै र तरकारीको बिउ निकासी भएको सरकारी तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 2079-80 मा दाङबाट 1 अर्ब 11 करोड 56 लाख 98,000को ताजा तरकारी, फलफूल, मह तथा धान, मकै र तरकारीको बिउ बाहिर निकासा भएको कृषि ज्ञान केन्द्रले जानकारी दिएको छ। तरकारी खेतीमा 575 जना व्यावसायिक कृषकद्वारा उत्पादित तरकारी 2079 साउनदेखि 2080 असार मसान्तसम्म 90 करोड 88 लाख 50 हजार बराबरको 30,295 मेट्रिक टन जिल्ला बाहिर गएको हो। बुटवल, महेन्द्रनगर, सुर्खेत, नेपालगञ्ज, पोखरा, काठमाडौँ लगायतका ठाउँमा तरकारी निकासी भएको कृषि ज्ञान केन्द्रले जानकारी दिएको छ। यस्तै 10 जना व्यावसायिक कृषकबाट उत्पादित आँप तथा ड्रागन फ्रुट्स 2 करोड 85 लाख बराबरको 250 मेट्रिक टन जिल्ला बाहिर निकासी भएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
दाङमा टिमुर उत्पादनमा कमी आएको छ। आर्थिक वर्ष 79-80 को तुलनामा 78-79 को तुलनामा 79-80मा दोब्बरले टिमुरको उत्पादनमा कमी आएको हो। आर्थिक वर्ष 78-79मा 2,41,742 केजी निर्यात भएकोमा आर्थिक वर्ष 79-80मा 5,906 केजी मात्रै टिमुर निर्यात भएको डिभिजन वन कार्यालय दाङका सहायक वन अधिकृत भक्तबहादुर चौधरीले जानकारी दिनुभएको छ। सहायक वन अधिकृत चौधरीका अनुसार गत वर्ष करिब 1,55,836 केजी टिमुर कम निर्यात भएको छ। गत वर्ष जिल्लामा टिमुर कम उत्पादन हुँदा बिक्रीमा पनि कमी आएको सहायक वन अधिकृत चौधरीले बताउनु भएको छ। टिमुर उत्पादनका लागि दाङलाई पकेट क्षेत्रका रूपमा लिने गरिएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
दाङ लगायत देशभर आँखा पाक्ने रोगको संक्रमणको प्रकोपको रूपमा फैलिएको छ। अहिले दाङ उपत्यका सहित देशभरका आँखा अस्पतालमा बिरामीको चाप बढेको छ। हरेक वर्ष पछि बर्खायाममा आँखा पाक्ने रोग देखिन्छ, तर यो वर्ष बिरामीको चाप बढेको राप्ती आँखा अस्पतालका नेत्र अधिकृत शालिग्राम गौतमले जानकारी दिनुभयो। आँखामा संक्रमण हुँदा आँखा रातो हुने, चिलाउने, पोल्ने, पानी बग्ने, चिप्रा लाग्ने लगायतका लक्षण देखिन्छ। यस्तै बिरामीको परेला सुन्निने, आँखामा केही बिजे जस्तो महसुस हुने, उज्यालो हेर्न गाह्रो हुने, दृष्टि धमिलो हुने लगायतका समस्या पनि देखिने नेत्र अधिकृत गौतमले बताउनुभयो। धेरै ठाउँमा प्रकोपको रूपमा संक्रमण फैलिरहेकाले महामारी फैलिने खतरा रहेको भन्दै डाक्टरले सावधानी अपनाउन सुझाव दिएका छन्। यो रोगबाट जोगिन हातले आँखा नछुने, बारम्बार हात धुने र संक्रमित बिरामीबाट टाढै रहने डाक्टरहरूले सुझाव दिएका छन्।
यस्तै सल्यानमा पनि आँखा पाक्ने रोगको संक्रमण फैलिएको छ, जसका कारण ठूलो संख्यामा बालबालिका, वयस्कदेखि वृद्ध वृद्धा पनि प्रभावित भएका छन्। विशेष गरी सहरी क्षेत्रमा यसबाट प्रभावित हुनेको संख्या दिन प्रतिदिन तीव्र रूपमा बढिरहेको जिल्ला अस्पतालका स्वास्थ्यकर्मीहरूले बताएका छन्। आँखा उपचार केन्द्र शीतलपाटीका इन्चार्ज नवीना चौधरीका अनुसार पछिल्लो साता आँखा पाक्ने संक्रमण अनपेक्षित रूपमा फैलिरहेको छ। साता अघिसम्म आँखा उपचार केन्द्रमा दैनिक 40 जना बिरामी आउने गरेकोमा पछिल्लो साता दैनिक 100 जनाभन्दा बढी बिरामी आउने गरेको उहाँको भनाइ छ। उहाँका अनुसार परीक्षणका लागि आएका मध्ये 80% आँखा पाकेको देखिएको छ। उहाँका अनुसार उपचार केन्द्र शीतलपाटीमा अस्ति मात्रै 103 जना महिला, पुरुष तथा बालबालिका उपचारका लागि पुगेका थिए। आँखा चिलाउने, बिझाउने, सुन्निने, रातो हुने, धमिलो देखिने लगायतका समस्या भएमा आँखा पाकेको हुन सक्ने भन्दै परीक्षण गराएर उपचार गराउनु पर्ने सुझाव दिने गरेको उहाँले बताउनु भएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
बाँकेका विभिन्न पालिकामा बालबालिकामा आँखा पाक्ने रोग एनिडो भाइरसको संक्रमण फैलिएपछि विद्यालयमा पुगेर औषधि वितरण सुरु गरिएको छ। बाँकेको कोहलपुर नगरपालिका र खजुरा गाउँपालिकाले आफ्नो कार्यक्षेत्रमा रहेका विद्यालयमा पुगेर बालबालिकालाई आँखा पाक्ने रोग एनिडो भाइरसको औषधि वितरण गरिरहेको छ। खजुरा गाउँपालिकाको शिक्षा शाखा र स्वास्थ्य शाखाले संयुक्त रूपमा वडा नम्बर 2, 3, 4, 5 र 6 का विभिन्न विद्यालयमा पुगेर आँखा पाक्ने रोगको औषधि वितरण गरेको हो।
नेपाली काङ्ग्रेस रुकुम पश्चिमले आइतबार आन्तरिक विशेष अभियान कार्यक्रम उद्घाटन गरेको छ। नेपाली काङ्ग्रेसको जिल्ला पार्टी कार्यालय बीपी स्मृति भवन मुसिकोट खलङ्गामा अभियानको उद्घाटन गरिएको हो। अभियानको उद्घाटन नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य कर्णबहादुर बुढाले गर्नुभएको पार्टीका जिल्ला सचिव परमेश्वर भण्डारीले जानकारी दिनुभएको छ। सचिव भण्डारीका अनुसार काङ्ग्रेसले कांग्रेसको जेठ 2 गते सम्पन्न केन्द्रीय समिति बैठकको निर्णय अनुसार सांगठनिक सुदृढीकरणका लागि विशेष अभियान चलाइएको हो। यो अभियान साउन 30 गतेसम्म चल्नेछ। रेडियो समावेशी आवाजले खबर पठाएको छ।
रुकुम पूर्वमा डेंगू रोग संक्रमित बिरामी फेला परेपछि समुदाय प्रहरी साझेदारी कार्यक्रम मार्फत सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। जिल्लामा 2 जनामा डेंगू बिरामी भेटिए पश्चात डेंगू रोग फैलिन नदिन जिल्लाका अस्थायी प्रहरी पोस्टले समुदायमा पुगेर सचेतनामूलक कार्यक्रम गरिरहेका छन्। जस अन्तर्गत आइतबार जिल्ला प्रहरी कार्यालय रुकुम पूर्व मातहतमा रहेको अस्थायी प्रहरी पोस्ट नायगाडले डेंगू रोग फैलन नदिन तथा रोकथाम र न्यूनीकरण सम्बन्धी जनचेतनामूलक कार्यक्रम सम्पन्न गरेको छ। सिस्ने गाउँपालिका वडा नम्बर 2 स्थित हिमालय मावि किदा नायगाडमा रहेको अस्थायी प्रहरी पोस्ट नायगाडबाट प्रहरी सहायक निरीक्षक चित्रबहादुर बुढाथोकीको कमान्डमा खटिएको 3 जनाको प्रहरी टोलीले सो कार्यक्रम गरेको हो। रेडियो समावेशी आवाजले खबर पठाएको छ।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
पाइल्स, फिस्टुला एवं पेटका रोगीहरूका लागि खुसीको खबर।
तुलसीपुरको गलाइन उपमहानगरपालिका गेट अगाडि रहेको शीतल आयुर्वेद मेडिकलमा अब प्रत्येक दिन आयुर्वेदिक सर्जनद्वारा बिरामीको जाँच भइरहेको कुरा जानकारी गराउँदछौँ। यदि तपाईँहरूमा पनि मलद्वारमा मासु पलाउने, घाउ खटिरा आउने, दिशा गर्दा दुख्ने, पोल्ने, रगत देखिने, चिलाउने, दिशा रोक्न नसकिने जस्ता समस्या छन् भने तुरुन्त सम्पर्क गर्नुहोस्। साथै पेट सम्बन्धी सम्पूर्ण रोगहरू ग्यास्ट्रिक, वायु, कब्जियत, जन्डिस, अल्सर, मृगौलाको पत्थरी एवं पिसाब सम्बन्धी समस्याको हरेक दिन विशेषज्ञ डाक्टरद्वारा सफल उपचार गरिन्छ। बच्चाहरूको रोग प्रतिरोधात्मक क्षमता बढाउन एवं शारीरिक र मानसिक वृद्धिका लागि प्राचीन आयुर्वेदिक औषधि स्वर्णप्रास पनि उपलब्ध भएको कुरा जानकारी गराउँदछौँ।
शीतल आयु मेडिकल हल तथा शीतल आयुर्वेद क्लिनिक, उपमहानगरपालिका कार्यालयको गेट अगाडि, गलाइन, तुलसीपुर, दाङ। सम्पर्क मोबाइल 9840 1250 90 र 9806498066।
नानी, ए नानी, चिसो पानी ल्याऊ त, कस्तो तिर्खा लाग्यो।
ल लिनुस् पानी।
पानी त गजब चिसो रहेछ, इनारकै हो कि क्या हो?
होइन होइन, आजभोलि त फ्रिज छ नि मेरोमा।
अब फ्रिज त ल्याइछौ, पानी फिल्टर गर्या हो कि नगर्या हो, कस्तो पो खुवायो फेरि।
अब हामी फिल्टरै नगरेर पानी खान्छौँ त, फिल्टर ल्याइसकेको छु नि आजभोलि। उहिले तपाईँ आउँदा पो थिएन।
राम्रो गरेछौ, जमाना अनुसार चल्नै पर्यो, स्वास्थ्यलाई पनि ख्याल गर्नै पर्यो, शुद्ध सफा र स्वच्छ पानी नि पिउन पर्यो। तर कहाँबाट पो ल्यायो, कस्ता सामान पर्यो?
ए त्यसको त चिन्तै नगर्नुस्, एउटा मात्रै ठाउँ छ, त्यो हो गौरव सप्लायर्स। नगरपालिकाको ठ्याक्कै अगाडि छ। जे सामान चाहिन्छ त्यहाँ सबै पाइन्छ।
हामी कहाँ गोदरेज, केन्ट, टिसिएल र सिजी कम्पनीका फ्रिज पाइनुका साथै water purifiers, kitchen chimney, air conditioner, washing machine, solar, electric water heater, refrigerator, TV, gas hobs, stoves, vacuum cleaner लगायत ब्याट्री, इन्भर्टर र स्टेबलाइजर पनि सुपथ मूल्यमा बिक्री गरिन्छ। गौरव सप्लायर्स, तुलसीपुर 5, गलाइन, दाङ। प्रोप्राइटर नारायण भण्डारी र रेवता शर्मा। सम्पर्क फोन 082 521 122 र मोबाइल 9857823871।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। दाङको तुलसीपुर बजार क्षेत्रमा छाडा पशु चौपायाले समस्या बढाएको छ। छपक्कै बजार सडक छोपेर बसेका पशु चौपायाका कारण यात्रुलाई समेत आउजाउमा समस्या हुने गरेको छ भने किसानलाई पनि आफ्नो खेतीपातीको रक्षाका लागि रातभर जागराम बस्नुपर्ने अवस्था रहेको छ। सहकर्मी सरिता चौधरीले तयार पारेको एक रिपोर्ट।
छाडा पशु चौपायाले तुलसीपुर बजार अस्तव्यस्त बनाएको छ भने किसान खेतबारीमा रातभर जागराम बस्नुपर्ने अवस्था छ। तुलसीपुर 6 का नारायण भण्डारी।
कहिले रात परेको हुन्छ, कहिले पानी परेको हुन्छ, कोलाएर 4, 5, 6वटा लालाबाला एकदम हिँडिराखेका हुन्छन्। यसलाई व्यवस्थापन गर्ने निकाय कहीँ छैन, कसैले गरेको थाहा पाइन्न। गाउँमा पनि तपाईँको खेतीपाती खाइदिने, तरकारी खाइदिने, त्यति मात्र कहाँ हो र काटेको घाँससम्म खाइदिन्छन्। हामीले साह्रै सताएका छन्।
बजारमा छाडा पशु चौपायाले बजारको सुन्दरता कुरूप बनाउनुका साथै मानिसलाई हिँडडुलमा पनि समस्या हुने गरेको छ। छाडा पशु चौपायाका कारण मानिसलाई बाटोमा आवत जावतमा समस्या हुनुको साथै ट्राफिक व्यवस्थापनमा पनि कठिनाई भइरहेको ट्राफिक प्रहरीको भनाइ छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङका प्रमुख किरण मल्ल।
खाली ठाउँमा धान रोपाई लगायतको विभिन्न खेतीपातीहरू सुरु भएको अवस्थामा कतिपय अवस्थामा यो पछिल्लो दिनमा चौपायाहरू बाटोमा देखिन्छन्। यसलाई चाहिँ हामीले म्यानेज पनि गरिरहेको छौँ। एकाध दुई ठाउँमा घटना त हुन्छ। यस्तै यो छाडा चौपायाहरू बाटोमा आउँदाखेरि यसले त दुर्घटनाको जोखिम त बढ्ने नै भयो।
तुलसीपुर उपमहानगरपालिकाले पालिका क्षेत्रभित्रका छाडा पशु चौपायाहरू तुलसीपुर 13 मा रहेको तुलसी गौशाला र वडा नम्बर 18 मा रहेको बेलजुन्डी गौशालामा व्यवस्थापन गर्दै आएको छ। अहिलेसम्म बेलजुन्डी गौशालामा 260 र तुलसी गौशालामा 350 वटा गरी 610 गाईगोरु पठाइसकेको छ। सरसफाई शाखाका नासु खेमकान्त पाण्डे।
गौशालामा आवश्यक परेको अलिकति दाना, पराल, भुसहरूको सबैभन्दा समस्या छ। त्यत्रो गाई हुन्छ, अब तिनीहरूलाई खुवाउने के खुवाउँ भन्ने चिन्ता उहाँहरूलाई पनि छ। अब चरनको ठाउँमा सामुदायिक वनले सबै तारबार बेरिदिएको छ। कमसेकम त्यत्रो गाई पाल्नेलाई कुन ठाउँमा लगेर चराउने होला भनेर ग्वालाहरूलाई पनि चिन्ता छ। त्यही भएर कतिपय गाईहरू छुटेर बजारतिर आउने अवस्था पनि छ।
उपमहानगरपालिकाले पटक पटक विभिन्न स्थानमा गौशाला व्यवस्थापनका लागि लगानी गर्दै आएको छ। पालिकाले गत आर्थिक वर्ष 79-80 मा गाईगोरु व्यवस्थापनका लागि दुईवटा गौशालामा करिब 20 लाख खर्च गरेको छ। तर छाडा पशु चौपायाको उचित व्यवस्थापन हुन भने सकेको छैन।
जनमत, जनमत,
जनमत, जनमत, जनमत।
जनमतका लागि हाम्रो प्रश्न थियो, लुम्बिनी प्रदेश सरकारको 100 दिनको काम तपाईलाई कस्तो लाग्यो भन्ने विषयमाथि टिप्पणी गर्दै रामप्रसाद चालिसे लेख्नुहुन्छ, उर्लापात भए जस्तै छ, क्यानसँग गएर कुरा गरौंला भन्नु भएको थियो, सायद आसेपासे सबैलाई भुलाउँ, एयरपोर्ट बनाऊ।
शङ्कासहितको टिप्पणी गर्दै जीएसपी घनश्याम लेख्नुहुन्छ, केही उपलब्धि भएको छैन, किनकि पहिलो काम भनेको सरकार विस्तार हुनुपर्ने हो, त्यो समेत भएको छैन। अर्को कुरा, घोराई तुलसीपुर 4 लेन सडक अलपत्र छ, तुलसीपुरको एयरपोर्ट बनाउने कुरा थियो, 2 लाख व्यक्तिलाई रोजगारी लगायतका कुरा कता गए कि चुनावी नारा मात्रै हो, मलाई त शङ्का लाग्यो है।
यस्तै विजय भट्टराई व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, कता के भयो थाहा पाइएन, सामान्य जनता भएकाले मलाई थाहा नहुन सक्छ, कसैलाई थाहा भए जानकारी दिएमा अत्यन्त खुसी हुने थिए।
अब आजका लागि प्रश्न, छाडा पशु चौपाए बढ्दै जानुमा को बढी जिम्मेवार देख्नुहुन्छ? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईँले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौँ। कृपया तपाईँ पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
सरकारले काम अलपत्र पार्ने 23 ठेकेदार निर्माण कम्पनी तथा आपूर्तिकर्ता व्यवसायीलाई कालो सूचीमा राखेको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले हिजो सूची सार्वजनिक गर्दै यस्तो जानकारी गराएको हो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
सुरक्षित वैदेशिक रोजगारी सम्बन्धी सूचना, परामर्श तथा सेवामा सहजीकरणका लागि सुरक्षित आप्रवासन सामी कार्यक्रम अन्तर्गत दाङको तुलसीपुर उपमहानगरपालिकाद्वारा सञ्चालित आप्रवासी स्रोत उपकेन्द्र तुलसीपुरमा परामर्श लिनेहरू बढ्दै गएका छन्। इलाका प्रशासन कार्यालय तुलसीपुरमा रहेको उक्त उपकेन्द्रमा सेवा लिनेहरू बढ्दै गएको उपकेन्द्रकी परामर्शकर्ता प्रीति घरती मगरले जानकारी दिनुभएको छ। यस उपकेन्द्रबाट सल्लाह सुझाव लिएर विदेश जाँदा ठगिने सम्भावना कम हुन्छ। विदेशमा जस्तोसुकै समस्या पर्दा पनि सहयोग गर्छु भन्ने कुराको जानकारी पाएपछि सेवा लिनेको संख्या बढ्दै गएको उहाँले बताउनु भएको छ। तुलसीपुर र सामीबाट 14,000लाई परामर्श सेवा शीर्षकको खबर राप्ती पोस्ट राष्ट्रिय दैनिकमा प्रकाशित छ।
खबर चौतारीमा अब विदेश खबर। श्रीलंकाका 12 जिल्लामा खडेरीका कारण खानेपानीको अभाव भएको देशको विपद व्यवस्थापन केन्द्र डीएमसीले जनाएको छ। डीएमसीका महानिर्देशक सुदन्त रणसिंघेले 48,000 भन्दा बढी घर परिवारका 1,56,000 मानिस खडेरीबाट प्रत्यक्ष प्रभावित भएको बताउनु भएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
अब खेल खबर। दाङ जिल्ला क्रिकेट सङ्घको दोस्रो कार्यकालका लागि अध्यक्षमा पुनः प्रदीप मजगैया सर्वसम्मत चयन हुनुभएको छ। चौथो अधिवेशनबाट मजगैयाको अध्यक्षतामा 13 सदस्य सर्वसम्मत चयन गरिएको हो। सङ्घको उपाध्यक्षमा पदमा किशोर कुमारी घरती मगर, सचिव पदमा सन्जु छेत्री, कोषाध्यक्ष पदमा बालकृष्ण खत्री चयन हुनुभएको छ। सदस्यहरूमा अनु केसी, किशोर चन्द्र गौतम, केशव झाँक्री मगर, कैलाश रोका मगर, प्रवीण बुढा मगर, रूपेश शर्मा, विकास आचार्य, सञ्जोग गिरी र सन्दीप घरती मगरलाई सर्वसम्मत चयन गरिएको निर्वाचन समितिले जनाएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
र खबर चौतारीको अन्त्यमा मौसम सम्बन्धी जानकारी। आज देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। सबै प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको छ। दाङमा आज बिहान 5:41 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 7:02 हुनेछ। दाङमा आजको दिन 13 घण्टा 21 मिनट सूर्य रहने मौसम कार्यालयले जनाएको छ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौँ। जाँदा जाँदै प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
लगातारको वर्षातका कारण पहिरो खसेपछि विभिन्न सडक अवरुद्ध। तुलसीपुरमा स्थानीय सरकारले बजारको शान्ति सुरक्षादेखि छाडा पशु चौपाया नियन्त्रण गर्न नसकेको गुनासो। दाङमा 1 अर्ब बढीको ताजा तरकारी निकासी।
दाङमा बितेको आर्थिक वर्षमा टिमुरको उत्पादनमा कमी, आँखा पाक्ने रोगको संक्रमण झनपछि झन फैलिँदै पप्पु कन्स्ट्रक्सन सहित 23 ठेकेदार कम्पनी कालो सूचीमा।
र श्रीलंकामा खानेपानीको चरम अभाव। दाङ क्रिकेट संघको अध्यक्षमा पुनः मजगैया चयन।
हवस् त, रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबरचौतारी सकियो। 9 बजे हाल खबर लिएर आउने नै छौँ। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र घनश्याम ओली, रेडियो समावेशी आवाजका प्राविधिक मित्र पहल बोहरा, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र कविता पुन मगर र रेडियो माडी आवाज एफएमका प्राविधिक मित्र विपना विकलाई धन्यवाद दिँदै अनि म जित सागर जीएम बिदा हुन्छौँ।
म रेखा शर्मा
लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला। नमस्कार।
नमस्कार।